एक्सन कहाँसम्म पुगेको होला त्यो त मान्दैनौँ नि त हामी। भोलिको दिनमा गएर यो कुरा भयो।
त्यो भेट पछाडि चाहिँ तपाईँहरूको अन्य विषयमा चाहिँ गृहमन्त्रीजीसँग कुरा भएको छ कि छैन? स्वास्थ्य मन्त्री पनि आउनु भएको थियो।
छैन छैन होइन, त्यो विषयमा हाम्रो बिचमा अब हामीलाई भित्र बोलाइसके पछाडि होइन, अब उहाँले एकदम एग्रेसिभ रूपले पनि डक्टरहरू तपाईँको एडमिनिस्ट्रेसनहरूलाई पनि एउटा कोअर्डिनेट गर्नुभयो क्या। त्यसले गर्दाखेरि पनि हो क्या उहाँले मिडियालाई अलिकति होइन भोलिको दिनमा गएर के न्युज छापिएला भनेर स्ट्रेट अर्डर दिनुभएको छ क्या। स्ट्रेट अर्डर छ क्या सबैलाई,
के हो, राम्रै अर्डरहरू छ त्यहाँनिर, निर्देशनहरू राम्रै गर्नुभएको छ भनिसकेपछि।
राम्रै अर्डरहरू छ। तपाईँहरू निर्देशन एकदम राम्रो दिनुभएको छ क्या। त्यसले गर्दाखेरि अब उहाँलाई चाहिँ क्रस क्वेसन आउँछ के हुन्छ भन्नेले गर्दाखेरि चाहिँ उहाँले अब हुन्छ नि बोलाउँदाखेरि हामीलाई बोलाउनु भयो, हाम्रो बारेमा भन्नुभयो, हामीले त्यति गरिरहेको छौँ होइन। अब मैले त 99.9 चाहिँ सबै जम्स हो भनिदिएँ होइन, जम्स है त्यो
जस्तो सर तपाईँहरू अहिले ग्राउन्डमा आएर चाहिँ यसरी चाहिँ आन्दोलन गरिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ भनौँ न। अब यो माथिल्लो निकायसँग चाहिँ कोअर्डिनेसन गर्ने तपाईँहरूको टिम अथवा चाहिँ के छ त्यो चाहिँ? तपाईँले कार्की आउनु हुँदैन भन्ने विषयमा माथिल्लो निकायसँग चाहिँ सहकार्य गर्ने, त्यहाँ चाहिँ हुनु हुँदैन भन्ने टाइपले चाहिँ त्यहाँ फोर्स गर्ने के छ त्यो?
माथिल्लो निकाय छ नि हाम्रो। तपाईँको अहिले लगभग लगभग सबै मन्त्रालयको नम्बर छ होइन। हामी सचिवालयमा फोन गर्छौँ, मेल पठाउँछौँ, चिठी
तपाईँहरूले गरिरहनु भएको
सुन्नु न, उहाँहरूको चाहिँ हामी त त्यहाँ बसेको थियौँ यो कुरा
छ।
छैन, मैले अघि हेरिरहेको थिएँ क्या, अनि यो हेरेपछि मेरो पनि कान ठाडो भयो, आँखा त आँखा दुइटै होइन, किनभने यो ठिक हो, तपाईँहरूको सोच चाहिँ ठिक छ।
अनि अनि हामीले चाहिँ अहिले के सुन्यौँ भन्दाखेरि तपाईँहरूको मान्छेलाई, किनभने अस्तिको पालिको जुन मिटिङ थियो इन्टरनल मिटिङ, त्यो हाम्रो गृहमन्त्रीको तोक आदेशबाट भएको हो क्या होइन।
हामी सब
म पनि थिएँ नि त साक्षी त भित्र होइन। अनि किनभने मलाई थाहा छ नि त सिडिओ साहबलाई के आदेश दिएको भनेर होइन। मैले चाहिँ के सुनेँ भन्दाखेरि यहाँनिर त मेडिकलवालाहरूलाई पक्रेर लिएर गएको छ अरे भन्ने खालको कुरा आयो। मै पनि धरानको मान्छे हो, मै पनि यही जुन तपाईँहरूको अहिले जुन कारणले पक्राउ परेको छ त्यही गर्ने हो क्या। मैले पनि मेडिकललाई फोन गरेर दबाई ल्याइदेऊ भाइ, दबाई पठाइदेऊ, यो भएन मैले पानी पनि ल्याइदेऊ भनेको छु क्या। त्यस्तो स्थिति पनि छ नि त। मेरो आफ्नो मान्छे मेरो बाबाआमा बिरामी भएर त्यहाँ बसिरहेको छ भने छोड्नु नमिल्ने स्थितिमा त मैले कसरी त्यो पानी खानु पनि जानु मिलेन क्या मैले त्यति बेला।
कहिलेकाहीँ हुन्छ त्यस्तो। हो
अनि यो केस त मलाई पनि पऱ्यो नि त। यो परिसके पछाडि त हाम्रो यो छँदैछ। हाम्रो हस्ताक्षर अभियान आज 80 दिन भयो होइन, 80 दिन भयो। 80 दिनमा हाम्रो सबै लगभग लगभग अहिले त हाम्रो यो अस्ति गृहमन्त्रीसँग कुरा गर्दाखेरि सम्पत्ति पनि छानबिन हुने भयो, एमआरआई मेसिन पनि आउने भयो होइन, अनि अडिट रिपोर्ट पनि पब्लिक हुने भयो। तर हाम्रो त यो भोलि अध्यादेश सकिँदैछ, भिसी त हाम्रो यो मान्छे आउँछ भनेर त पुरै धरानभरि हल्ला छ होइन। यो मान्छे आयो भने त हामीलाई गाह्रो हुन्छ भनेर सुनिसके पछाडि चाहिँ हामीले अल अफ सडन प्याम्पलेट छापेर त्यहाँ हामी हाम्रो तर्फबाट सक्ने प्रयास गर्दैछौँ। अनि त्यहीँबाट एकजना मान्छे आएर यस्तो यस्तो भयो, हामीलाई त्यस्तो यस्तो भएको छ, यस्तो यस्तो गाह्रो भयो भनेर सुन्दाखेरि त अरे त्यो त त्यो थिएन क्या कुरा, बिचौलिया भनेको थियो क्या, दबाई बोकेर हिँड्ने मान्छे भनेको थिएन क्या, डेलिभरी बोयलाई पकड भनेको थिएन क्या।
हो,
अब नेपाल प्रहरीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अर्डर दिँदाखेरि काम गर्न देखाउनु मात्रै होइन क्या, होइन त, काम गरेर देखाइदिइहाल्ने होइन क्या। सिडिओ साहबलाई त्यो हुटुटी के को चलेको थियो कुनी, यहाँ हाम्रो इन्सपेक्टर डिएसपी साहबहरूलाई के चल्यो कुनी, उहाँहरू त हुनुहुन्थेन पनि होइन। पहिला सुरुमा एउटा क्लियर मान्छेले किन रिटर्न खोज्छ भन्ने कुरा हामी अब भर्खर भर्खर बुझ्दैछौँ क्या। लेखेर दिएको भए कुरै सकिन्थ्यो होइन। बिचौलिया भन्ने केसमा चाहिँ मैले फेरि म ठ्याक्क पछाडि थिएँ क्या, गृहमन्त्रीको ठ्याक्क पछाडि थिएँ। अनि दाइ यो त होइन, हाम्रो त दाइ हो, गृहमन्त्री त पुराना हुन् क्या, पुराना होइन।
पछि पछि भएको नि, भर्खर भएको।
अनि यो त गाह्रो हुन्छ यसरी त भोलिको दिनमा गएर मेडिकलको मान्छेलाई यसरी पक्रिँदै लिएर जाँदाखेरि त सिन अर्कै हुन्छ होइन। उहाँहरूले त सहयोग गरेको भन्ने खालको कुरामा चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मेडिकलवाला त होइन, त्यो जुन जसले चाहिँ मान्छे बेच्छ भन्ने खालको कुरा आयो क्या। कस्तो मान्छेले चाहिँ मान्छे बेच्छ भन्दाखेरि यहाँ त उपचार हुँदैन, यहाँ उपचार नहुने क्रममा चाहिँ बाहिर जानु, त्यो मान्छेलाई चाहिँ पक्रिने भनेको हो, टार्गेट त्यो हो, तर शिकार तपाईँहरू हुनुभयो अरे भनेर म छक्क परेँ क्या होइन।
ए टार्गेट चाहिँ त्यो हो, तर भयो अर्कै। एक्ज्याक्टली।
किनभने म पनि धरान 8 हो मेरो घर होइन, म पनि तपाईँहरूकै सहयोग माग्ने हो क्या। हेर्नु न, मलाई त अब होइन एबिसी तपाईँहरूको होइन जतिजना मेडिकल हुनुहुन्छ, कोही न कोही यहाँनिर मेरो साथी हुनुहुन्छ, मलाई यस्तो पऱ्यो, मलाई दबाई ल्याइदिनु न होइन, मलाई पानी ल्याइदिनु न समेत पनि भनेको छु क्या।
सही कुरा हो। व्यापार मात्रै गरेको छ नि, सेवा भाव पनि छ नि त हाम्रो व्यवसाय सबै, होइन?
हो नि त होइन, उसले त उसको आफ्नो पर्सेन्टेज जोड्छ, के जोड्छ, उसको आफ्नो ठाउँमा छ नि।
हो,
तर यो चाहिँ एउटा मिसकम्युनिकेसन भयो।
यो कुरा चाहिँ भित्र राख्नुपर्छ क्या तिमीले।
होइन, यो कुरा तपाईँहरू पहिला बुझ्नु पऱ्यो क्या।
होइन
यो कुरा उहाँ अनि उहाँहरूको कुरा चाहिँ के छ?
मैले त बुझेँ।
यता यता यता
उहाँहरूले के भन्नुभयो भने नि, हामीलाई अब आज म्याद थप गर्न लानैपर्छ, इन्भेस्टिगेसनको केही
यता के यता आउनु
किन म्याथ
पाटोहरू बाँकी छ होइन। उहाँहरू 10 जनाले जुन समातेको छ नि, 10 जना यहीँ राखेको छ
अहिले यहीँ हुनुहुन्छ, मेडिकलको कर्मचारी नै हो भनेर त्यो छ नि होइन, आइडी कार्ड
होइन।
साउनै छ, साउनै पक्रिरहेको
त्यसमा 10जनामा 2, 4, 5 जना चाहिँ मेडिकल व्यवसाय नै छ होइन। अरू केही पूर्व पनि छ, पूर्व भिजिटर छ होइन, होइन त्यो
नानीको बाउलाई पनि लगेको छ हौ। छोरीलाई औषधि पुऱ्याउन जाँदा बाउलाई समातेर ल्याएर
त्यो खालको छ। अनि अब अहिले उहाँहरूले भनेअनुसार चाहिँ माथिको आदेश, सिडिओ
ज्वाइँलाई लिएर गएको छ।
सिडिओ कार्यालयबाट,
कार्यालयको माथिको आदेश भनेर म्याद थप गर्नुपर्छ, नभए हामी राख्न सक्दैनौँ चौकीमा बाहिर। इन्भेस्टिगेसनको पाटो बाँकी रहेको त्यो कुराहरू
किनभने हामी त्यहाँभित्र हुँदै गर्दाखेरि के भन्नुभयो भने गृहमन्त्रीले आदेश पर्खिने जमाना गयो, तपाईँहरू तोक आदेशमा काम गर्नु भन्दाखेरि चाहिँ अलिकति मिसकम्युनिकेसन भयो होला होइन। बिचौलियालाई पक्रिनु भने त्यो त छान्नु पऱ्यो नि त, राखेर इन्भेस्टिगेट गर्नु पऱ्यो, फोन नम्बर सबै राखेर।
होइन। हामीले पनि बुझ्यौँ नि त, हामी एज ए व्यवसायी सङ्घको हिसाबले हामी पनि हाम्रा मान्छे कतिजना छन्, वास्तवमा बिचौलिया हो कि होइन, तर हामीले सरसर्ती बुझ्दाखेरि बिचौलिया कोही पनि देखिएन क्या।
हो हो
त्यहाँ चाहिँ मेडिकलमा काम गर्ने स्टाफ हो,
अनि के मुद्दा मुद्दा
मुद्दा चलाइसक्यो क्या।
मेडिकलमा काम गर्ने स्टाफ हो
मुद्दा चाहिँ के चलाएको त?
अभद्रमा अरे,
होइन, स्टाफ हो र कोही
मानव बेचबिखन
बिचौलियामा अभद्र र बिचौलिया,
होइन
होइन होइन,
बिचौलिया भन्छ
प्रहरी कार्यालयको
ठिक छ, बिचौलिया हो भने त मानव बेचबिखनमा हाल भनेको छ क्या गृहमन्त्रीले। यिनीहरूलाई बिचौलिया हो भनेर मेडिकलवालालाई पकड काम गर्नको लागि यति हुन्छ नि, अब आफ्नो स्कोर बढाउनु पऱ्यो नि त होइन, स्कोर त बढाउनु पऱ्यो। गृहमन्त्रीले आदेश दिइसकेपछि स्कोर त बढाउनु पऱ्यो। नेपाल प्रहरी र हाम्रो सिडिओ साहबले चाहिँ त्यसरी एक्सन नलिदिएको भए हुन्थ्यो भन्ने खालको कुरा थियो। अनि यो कुरा सुन्दाखेरि चाहिँ हामी त्यहाँ बसेर आउँदाखेरि चाहिँ गलत भयो भनेरै आएको हो होइन। तपाईँहरूले यसो गर्नुहोस् न, तपाईँहरूले यहाँ हाम्रो इन्सपेक्टर डिएसपी भन्दा पनि अब सिडिओ साहबको के तल
त्यही जाँदैछौँ, सिडी साहब पनि जाँदैछौँ, यिनीहरू जाँदैछौँ।
यिनीहरू
त्यहीँ गएर एकचोटि त्यहीँबाट कम्युनिकेट
उहाँलाई त्यही भन्नु, किनभने माथिबाट छ, हामी पनि कर्मचारी हो सर, के गर्ने, त्यहीँ जानुहोस् भने त्यहाँ
मुद्दा चलाएर उहाँहरू यहीँ थुनामा हुनुहुन्छ कि के छ?
अहिले यहीँ राखेको छ। म्याद थप
कतिजना चाहिँ पक्राउ परेको हो?
10जना पक्रेको, 10जना पक्रेको, मुद्दा चलाएको छैन, यहाँ राखेको छ,
10जना पक्रेको। अहिले मुद्दा चलाइसक्यो होइन त? अब
जिल्लाले हालिसक्यो, जान रहेछ।
अनुसन्धान क्रमकै राखेको हो। अब म्याद थपको लागि चाहिँ मिनर्वा लानु
जम्मा तपाईँहरूलाई पक्राउ खानुभएको चाहिँ 10 जना मात्रै हो?
के
10 जना हो,
यहाँ अहिले तपाईँहरूले कोसँग
हिजो कतिजना र आज कतिजना हो?
सबै जम्मा जम्मी 10 जना हो।
10 जना।
हिजो समातेको।
ए हालिसकेछ क्या 10जनाको बिचौलियालाई पक्राउ भनेर हालिदियो।
त्यो प्रहरी कार्यालय हामी चाहिँ लागौँ ल, हामी चाहिँ गयो, हामी इन्टरभ्यूमा जानुपर्ने हुन्छ, त्यही भएर हामी सिडिओ साहब जान्छौँ।
भनेपछि तपाईँ अब सिडिओ साहबकोमा जानुहुन्छ?
अहिले हामी सिडिओ साहबलाई रिक्वेस्ट गर्छौँ कि यो यस्तो यस्तो यथार्थ कुरा बताउँछौँ। उहाँलाई धेरै थाहा, यो कुरा थाहा पनि नहुन सक्छ उहाँलाई होइन। यहाँ कुन कुन मान्छेले ल्यायो, मेडिकल यहाँ उपस्थित भएको सबै मेडिकल व्यवसायी हो।
जस तपाईँहरू सबैजना मेडिकल व्यवसाय नै हुनुहुन्छ होइन त? पक्राउ खाने पनि मेडिकल व्यवसाय नै हुनुहुन्छ।
फोन गर्नु भएको छैन?
पक्राउ पार्नेमा धेरै मेडिकल व्यवसायी छ, केही मेडिकल व्यवसायीका स्टाफ छन् र केही तपाईँको उसका बिरामीको आफन्तका मान्छेहरू छन्।
सिडिओ साहबको फोन नम्बर छैन? मेरो फोन कहाँ गयो?
कारण के कारण चाहिँ के रहेछ?
खै मोबाइलले त
कारण त्यतिकै उहाँहरूले बिचौलिया सम्झेर ल्याएको हो, बिचौलिया
उहाँहरूले चाहिँ के कारणमा पक्रिनु भएको?
सम्झेर प्रुफ नै सम्झेर ल्याउनु
सम्झेर बुझेर अरूले कसैले आरोप लगाएर ल्याएको हो। र यथार्थ बुझ्दै जाँदाखेरि कि त मेडिकल व्यवसाय आफै छ, कि त व्यवसायिक स्टाफ छन्, कि त बिरामीका आफन्त छ, यति मात्रै हो, बिचौलिया कोही पनि छैन।
अब के हुन्छ त?
अब उहाँहरूले अनुसन्धानको क्रममा राख्नु भएको छ, अनुसन्धान हुँदैछ
यहाँबाट चाहिँ तपाईँको यहीँ अनुसन्धान हुने हो कि यिनीहरू पठाउने हो त?
होइन, यहीँ अनुसन्धान हुन्छ। उहाँहरू सोधपुछ क्रममा चाहिँ बाँकी छ भन्नुभयो।
तपाईँहरू चाहिँ यिनीहरू के को लागि जाँदै हुनुहुन्छ?
अहिले हामी सिडिओ कार्यालयसम्म जान्छौँ, यो निवेदन चाहिँ उहाँ सिडिओ कार्यालयमा दिन्छौँ। यो बुझी पाऊँ किन राखेको, हाम्रो व्यवसायहरूले किन राखेको, को छ निर्दोष मान्छे कारवाही गरौँ, निर्दोष कोही बिचौलिया साँच्चीकै बिचौलिया छ भने कारवाही होस्, त्यस्तो छैन हामीले केही आपत्ति, तर सही मान्छेलाई एक घन्टा पनि राख्नु पाउँदैन,
मुद्दा चलाइहाल्यो भने चाहिँ के हुन्छ त?
तपाईँहरू चाहिँ यहाँ आज किन उपस्थित हुनुहुन्छ त?
एक घन्टा पनि राख्नु पाउँदैन। हामी चाहिँ हाम्रो औषधि व्यवसायले व्यवसाय गर्ने भनेको एक घन्टा पनि पसल बन्द भयो भने बिरामी कति पिरमार्गामा हुन्छ भन्नुहोस्। सरकारले राज्यले बिबिकेएचएसको त्यो भित्रको फार्मेसी धान्न सक्छ भने हामी 2-4 दिन घुम्न जान्छौँ, इलाम घुम्न जान्छौँ, उता घुम्न जान्छौँ, पाहाडतिर के गरम छ घुम्न जान्छौँ, धान्न सक्छ? धान्न सक्दैन नि त।
फार्मेसी सबै बन्द गर्नुहुन्छ तपाईँहरू?
होइन, बन्द गर्दैनौँ, हामीलाई पनि रिल्याक्स चाहिन्छ नि यार, होइन? हामी पनि व्यवसाय हो। हामी एक त बिहान 7 बजेदेखि लिएर बेलुका 10 बजीसम्म काम गर्छौँ, ताल पऱ्यो रातभरि काम गर्छौँ। त्यो कसको लागि? ठिक छ, हामीलाई व्यापार गर्न बस्या हो, सेवा भाव पनि छ नि। उहाँले अघि भन्नुभयो बिरामी कोही मान्छे त्यहाँ भिजिटर छैन, अस्पतालमा भर्ना भएको बिरामीकोमा भिजिटर हुँदैन, मलाई पानी ल्याइदिनुहोस्, मलाई यो दबाई किनेर ल्याइदिनुहोस् भने खुर्र बिचरा मेडिकलको साथीहरूले पुऱ्याउँछ त्यहाँ।
तपाईँ अहिले डिएसपी साहबसँग बस्नुभयो?
त्यो सेवा दिएको हो नि त, त्यो सेवाको पैसा लिँदैन फेरि, त्यो दबाई पुर्याएको पैसा लिँदैन, दबाई मात्रै पैसा लिन्छ। हेर्नुहोस् है, सेवा भाव पनि छ नि त।
यो सबै कुरा बुझ्दा बुझ्दै पनि यसरी चाहिँ यो पुरा गैर के अरे तपाईँको मान्छे मारे जस्तो काम होइन, जघन्य अपराध गरे जस्तो काम थुन्नु भनेको व्यवसायको मर्यादा विपरीत कुरा हो। यो हाम्रो असही छ। उहाँहरूको माथिबाट आदेश भएको हुनाले हामी चाहिँ माथि चाहिँ अब कुरा गर्न जाँदैछौँ।
ल हस्, धन्यवाद।
धन्यवाद।
यता। अनि उसको अङ्कल आयो होइन, अनि ओपिडीमा गयो देखाउनलाई, ओपिडीबाट डक्टर निस्किसकेको थियो।
के भएको भाइ खासमा चाहिँ
अनि त्यहीँको जुन बस्ने हुन्छ नि काउन्टरमा, भन्यो जानु न त्यहाँ इमर्जेन्सीमा होला डक्टर भेटेर आउनु न। अनि उहाँलाई लिएर गयो, यहाँ कागजपत्र यहीँ छ।
के भन्छ सोद्धाखेरि चाहिँ?
मेरो भतिजी हो।
ए तपाईँको भतिजो, तपाईँ कहाँबाट आउनुभएको?
हजुर हजुर, यो देखाउन सघाउन गएको थियो, म बाहिर पहिले निस्क्यो, यो पछि भयो भने त्यसको समात्यो, म बाहिर निस्क्यो।
हिजै
तपाईँहरू चाहिँ बिरामीको आफन्त?
म बिमारी हो।
तपाईँ बिरामी?
हजुर।
तपाईँको कसलाई पक्रिनु भएको छ यहाँ?
त्यही त त्यो भित्र देखाउन गयो, हेऱ्यो भने म पछि यो बाहिर निस्क्यो, त्यो पछाडि भयो, यो पछाडि भयो, त्यसको समात्यो, हामीले थाहा पाएन, म बाहिर निस्क्यो, पछि हेर्छु त
अँ,
तपाईँको को चाहिँ पक्राउ पर्यो?
छैन। हजुर,
पक्राउ परेको चाहिँ को तपाईँको?
पक्राउ पर्यो तपाईँ चाहिँ को हो? तपाईँको को हो?
पक्राउ कौन हो, कति लाग्थ्यो
भतिजी हो।
भतिजी?
भतिजी।
तपाईँ कहाँदेखि आउनुभयो?
म उता छ राजविराजबाट।
उतैबाट उहाँ आउनुभएको?
हजुर, म भतिजी यहीँ बस्छ भतिजी।
उहाँ समातेको छ अहिले? भतिजी यहीँ बस्थ्यो?
हजुर
ए
सबै।
खास चाहिँ उहाँको समस्या चाहिँ मेडिकल व्यवसायीलाई हो भने चाहिँ ठिकै हो।
हजुर
अब उहाँको केसमा चाहिँ अब के गर्नु सकिन्छ होइन, हामी पनि आवाज उठाइदिउँ भन्ने
अनि सर सानो नानी छ मेरो 12-13 महिनाको होइन, त्यो बच्चा 12 महिनाको 7 महिनामा जन्मेको, 2 महिना आइसियुमा बसेको त्यो बच्चा हो।
12 महिनाको, त्यही पनि 7 महिनामा जन्मेको नानी यार।
कहाँ राख्नु भएको छ नानी चाहिँ अहिले?
घरमा राखिरहेको छु अहिले, राति रातभरि म पनि काने, बच्चा पनि रोइरहेछ होइन। अब के गर्नु भन्दाखेरि यहाँ उहाँलाई पनि हिजो लिएर आउनुभएको थियो सर, हामीहरू यस्तो यस्तो हो बच्चा हो।
तपाईँहरूलाई साथ सहयोग गर्ने भतिजोलाई चाहिँ समाते प्रहरीले होइन त?
हजुर, म हेरेको छैन समात्ने त, म बाहिर निस्क्यो पहिले, यो पछि त्यसको
भतिजले होइन भतिज
भतिजी भतिजी
समात्यो भतिजी हो।
के भनेको छ भित्रबाट चाहिँ?
भित्रबाट लु जानु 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 मुद्दा चलाउँछु मुद्दा चलाउँछु जानु जानु भन्यो, केही सुनेन।
त्यो केही सुनेन कि बेलुका आयो।
उहाँलाई लिएर आएको, छिर्नै दिइरहेको थिएन हामीहरूले, भित्र छिर्नै
ए हो,
नानी छ, सानो नानी छ है फेरि।
दिइरहेको थिएन। हजुर यहाँ हेर्नु सबै छ, हिजो उहाँलाई लिएर
भिजिटरलाई पनि ठुलो।
यो
सबै छ।
तपाईँ इलाजको लागि आउनु भएको थियो, तपाईँहरूलाई बिना प्रुफ चाहिँ अहिले तपाईँको चाहिँ आफन्त चाहिँ यो समात्यो भने
हजुर, हो, त्यही म त्यो
तर उहाँ चाहिँ धरानै बस्नुहुन्छ क्या, उहाँको उहाँलाई चाहिँ नदेखाउनु न, भतिजी चाहिँ धरानै बस्नुहुन्छ क्या।
त्यही बस्छ, हामीलाई त त्यो थाहा छैन कहाँ कहाँ जानुपर्छ के गर्नु
के काम गर्नुहुन्छ? कि त्यही पसलमै काम गर्ने हो?
के।
फार्मेसिस्टमा के अरे त्यो मेडिकलमै काम गर्ने हो भतिजी?
होइन होइन होइन,
होइन, म एमआर हो, मेरो मिसेस उहाँ हुन्छ, म एमआरको काम गर्छु कि। ए बिरामी त उहाँ हो,
बिरामी उहाँ भयो, जो समात्ने मान्छे चाहिँ।
बिरामी त म हो। हजुर, यहाँ हेर्नु न, हजुर यो खुट्टा सब हेर्नु न कति फुलेको छ, हेर्नु न, यहाँ हेर्नु, यो खुट्टामा स्टिल लागेको छ, त्यो सब सबै यो
ए
ठिक छ, त्यो कुरा बुझ्यो कि।
सोध्नै गएको थियो।
जस्तो तपाईँको भतिजी चाहिँ तपाईँको मिसेस होइन त?
हजुर हजुर हजुर,
मिसेस चाहिँ यहाँ काम गर्नुहुन्थ्यो कि के हो खासमा?
केही गर्दैन, घरमा बस्छ।
के कुरुवा बिरुवा
कुरो उहाँलाई लिएर गएको, उहाँ भन्नुभयो नि कि आउनु भतिजी मलाई देखाइदिनु, म आएको छु त्यहाँबाट भनेर सहयोग मागेको उहाँसँग।
ए ए सहयोग माग्नु भएको थियो उहाँले गयो।
अनि उहाँलाई लिएर गयो, पहिला गयो ओपिडीमा होइन, ओपिडीमा जाँदाखेरि डक्टर निस्किसकेको थियो। अनि त्यहाँबाट भन्यो कि जानु न इमर्जेन्सीतिर भेटाउँछ होला कि डक्टर होइन। अनि उहाँ चाहिँ गयो इमर्जेन्सीतिर, अनि उहाँ चाहिँ निस्किनु भयो। उहाँ निस्किँदै चाहिँ पछाडिबाट उहाँको भनाइअनुसार गार्डले भन्यो एकछिन यता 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 साइड लगायो, एकछिन रह्यो, एकछिनमा मलाई फोन गरेर म पनि त्यहाँ गएँ। अनि एकछिनमा इलाकाको गाडी आयो, लिएर आयो। आउँदाखेरि उहाँलाई पनि लिएर आएँ होइन। एकजना अझै आन्टी थियो, उहाँकै भाउजू थियो, त्यो काम भएर त्यो घर गयो।
ए दुवैजनालाई सँगै लिएर आएको हो तपाईँ र तपाईँको?
होइन, उहाँलाई सँगै लिएर आएको होइन, मतलब म यसलाई लास्टमा उहाँलाई
होइन इमर्जेन्सीमा गयो त्यति बेला सँगमा थियो।
जस पक्राउ पर्दा उहाँले प्रत्यक्ष देख्नुभयो नि त,
लास्टमा म लिएर आएको उहाँलाई। पछाडि देख्नु
होइन, म बाहिर निस्क्यो, त्यो पछाडि भयो, यो बाहिर निस्क्यो, त्यसको समात्ने
बाहिर भएको थियो। ए
अनि मलाई कल गर्यो, अनि यहाँ इलाकामा लिएर आयो, म पनि उहाँलाई लिएर आएँ कि यस्तो यस्तो छ, उहाँ बिरामी छ होइन, बिरामीलाई देखाउन गएको भनेर केही कुरै सुन्दैन,
म हेरेन, पछि थाहा पायो भने त्यो भन्छ कि उता लिएर गएछ, पछि आयो म छिटो त्यही भन्छ बाहिर बस्नु बाहिर बस्नु,
अहिले भित्र तपाईँलाई बोल्नै दिएन, जानै दिएन।
जान दिएन।
जानै दिएको छैन। यसो भेट्नलाई आज जान दिएको छ।
तपाईँको नानी चाहिँ कसले केयर गरिरहेछ त नि?
म आफै गरिरहेको छु अहिले। मेरो नानी छ यत्रो 12-13 वर्षको, स्कुल छोडेर घरमा उसलाई समातेर बसिरहेको छ।
कति महिनाको नानी भन्नुभयो सानो?
13-14 महिनाको।
13-14 महिनाको।
यहाँ एउटा केस छ।
ल उहाँको चाहिँ के भएको होला भन्नुहोस् त?
भन्नुहोस् त।
हाम्रो नानी बिरामी भएर राति ल्याएको कि सास अड्केर सुगर बिरामी छ नि त। अनि दुईपल्ट आइसियुमा पनि यही राखेको, एपेन्डिक्सको अपरेसन गरेर सुगर पनि छ। अनि हिजो राति पनि उसको सास अड्केर ल्याएको क्या, मेरो श्रीमान लिएर आउनुभयो, म घरमै थिएँ, अर्को नानी पनि छ नि त। अनि बाहिर चेक जाँच हुँदैछ, मेरो श्रीमान त्यही बसिराखेको छ, बोलाएर लग्यो अरे। अनि फार्मेसीको मान्छे हो भन्यो, हो भन्यो, अनि गाडीमा चढाइहालेछ क्या त्यसले तिनीहरूले।
ए
अनि कति भने मेरो बिरामी छ यताउति सबै उतै हुँदा पनि भने नि त। अनि त्यो कुरा भोलि आएर सुनाउनु, अहिले हुँदैन भन्नुभयो क्या तिनीहरूले। यो हजुर,
तपाईँको श्रीमान उहाँ चाहिँ?
छोरी चाहिँ अहिले हस्पिटलमै छ।
छोरी हस्पिटलमै उपचार हुँदैछ।
छोरी हस्पिटलमै छ, बुवा यहाँ छ, श्रीमती यहीँ।
के समस्या नानीको तपाईँको?
सुगर छ।
बच्चाको सुगर।
हजुर, 16 वर्षको नानी छ।
बच्चाको सुगर उपचार भइरहेछ।
बिचौलिया भनेर तपाईँको श्रीमानलाई पनि प्रहरीले नियन्त्रण लियो होइन त? समात्यो। अहिले भित्र हुनुहुन्छ होइन उहाँ पनि?
हजुर हजुर,
सहकार्य भयो भित्र तपाईँले केही कुरा राख्नु पाउनुभयो?
राख्न त अघि राखेको, एक घन्टापछि भन्छु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म केही।
कहाँ हो तपाईँको घर? कहाँ भन्नुभयो घर चाहिँ?
यहाँ धरानी हो।
धरानै हो। उहाँहरू पनि
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ तपाईँहरूले सुनिहाल्नुभयो पीडितहरूको समस्या। विशेष यो मेडिकल व्यवसायीहरूलाई चाहिँ धरपकड गर्दा चाहिँ बिरामीहरूको आफन्त अथवा बिरामी कुरुवाहरू पनि यहाँ चाहिँ पक्रेर ल्याइएको भन्ने कुराहरू आइरहेको छ र यहाँ आफन्तहरू आएर चाहिँ गुनासो गरिराख्नु भएको छ। र यसरी चाहिँ जुन धरपकड गरिएका व्यक्तिहरूलाई चाहिँ इलाका प्रहरी कार्यालय धरानबाट जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवातर्फ चाहिँ लगिँदैछ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ सबैजना मेडिकल व्यवसायी लगायत स्टाफहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिले इनरुवा लगिँदैछ।
अन्त्य गर, व्यवसायीमाथिको धरपकड अन्त्य गर, ससम्मान बाँच्न पाउने अधिकार सुनिश्चित गर, ससम्मान बाँच्न पाउने अधिकार सुनिश्चित गर। ठाडो आदेश मान्दैनौ, ठाडो आदेश मान्दैनौ। व्यवसायीको हक अधिकार सुरक्षा गर, व्यवसायीलाई सुरक्षा दे, व्यवसायीमाथिको धरपकड अन्त्य गर, व्यवसायीमाथिको धरपकड अन्त्य गर, व्यवसायीलाई ससम्मान बाँच्न पाउने अधिकार सुनिश्चित गर, व्यवसायीलाई ससम्मान बाँच्न पाउने अधिकार सुनिश्चित गर।
र दर्शक महानुभावहरू, यति बेला चाहिँ धरपकड भएका व्यवसायीहरू चाहिँ सबैजना इनरुवा जिल्ला प्रहरी कार्यालय लगिसकिएको छ र व्यवसायीहरू चाहिँ यतिखेर यहाँनिर नाराबाजी गर्दै विरोध गरिरहेको छ। त्यसमाथि चाहिँ र यसरी व्यवसायीहरू चाहिँ सबैजना चाहिँ आफ्नो व्यवसाय अथवा सटर बन्द गर्ने भन्ने हिसाबले चाहिँ यहाँबाट उहाँहरू निस्किसक्नु भएको छ, निस्किने तयारीमा हुनुहुन्छ।
आदेश दियो, कसले पक्रियो, तपाईँहरूले बिरामीलाई औषधि दिनुपर्ने हुन्छ। अब
भनेपछि अब तपाईँहरूले चाहिँ के व्यवसाय बन्द गर्ने हो?
बन्द गर्नै पर्छ, बाध्य भयौँ, बन्द गर्नुपर्छ हामीले। होइन, हामी अब छलफल गर्छौँ,
हजुर
किनभने यो न्यायपूर्ण अन्यायपूर्ण व्यवहार भयो व्यवसायीलाई।
हजुर
त्यो भएको हिसाबले हामी एकचोटि छलफल गर्छौँ, बन्द गर्ने के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ।
हजुर। त्यसरी बन्द गर्नुभयो भने त अन्याय होला नि त, त्यहाँनिर फेरि बिरामीहरूलाई दुःख होला, कष्ट होला।
बिरामीहरूलाई
पहिलेदेखि त्यहीँनिर निहित हुनुहुन्छ उहाँहरू।
होइन, अब त हामीले के भन्दा व्यवहारिक रूपमा हेर्दाखेरि बिपी क्याम्पको अहिले यतिका वर्षसम्म धानेको बाहिरको के भन्दाखेरि मेडिकल व्यवसायीहरूले नै हो। आज घोपा क्याम्पको व्यवस्थापनले, नेपाल सरकारले क्याम्पभित्र औषधि राख्नु नसक्दाखेरि घोपा क्याम्पलाई कोभिड त्यत्रो कोभिडको समयदेखि अहिलेसम्म के भन्दाखेरि धानेको बाहिरको व्यवसायले हो। हो, ठिक छ, समस्या छ, तर के भन्दाखेरि जहाँ समस्या छ त्यहाँनिर उपचार गर्नु पर्यो क्या। आज मुटुमा यहाँनिर समस्या छ भने औँलामा यहाँनिर ट्रिटमेन्ट गरिरहेको छ। आज यो समस्याको समाधान होइन, होइन? र के भन्न चाहन्छु भने यो आम के भन्दाखेरि बिपी घोपा क्याम्प सरोकारवालाज्यूहरूलाई यो जुन अहिले जुन तरिकाले यो बाहिरको फार्मेसीलाई यो व्यवहार भयो, यो अन्यायपूर्ण छ। यो सरासर यो गलत छ यो, होइन?
अब सत्य तथ्य के छानबिन गरेर आउला नि त, निर्दोष हुनुहुन्छ भने उहाँहरू छुट्नु होला नि, त्यसमा के आपत्ति रह्यो र?
होइन, अब तपाईँको के भन्दाखेरि त्यो कुनै पनि ठुलो तपाईँको त्यो अपराधी गरेको छैन भने के भन्दाखेरि किन मुद्दा चलाइराख्ने, होइन? यहाँ पनि त के भन्दाखेरि तपाईँको छलफल गरेर यहाँनिर के भन्दाखेरि एउटा समझदारी कुरामा गर्दा भइहाल्छ त। के भन्दाखेरि कसैले त्यहाँ गलत गरेको छ, बिचौलिया रूपमा चाहिँ के भन्दाखेरि प्रेस विज्ञप्ति आएको छ, बिचौलिया तरिकाले त्यहाँनिर कमिसन यसरी ललाइफकाइ गरेको छ भने त्यसलाई त कारवाही गर्नुपर्छ, नगर्नुहोस् भनेको छैनौँ, तिनीहरूले कारवाही हुनुपर्छ।
हजुर।
तर के भन्दाखेरि बिपी क्याम्पभित्रको आफ्नो बिरामीलाई होइन सेवा दिइरहेको अवस्थामा, औषधि पुऱ्याइरहेको अवस्थामा पक्रेर यहाँ ल्याउनु भनेको चाहिँ के भन्दाखेरि त्यो अपमान, त्यो अन्यायपूर्ण भयो व्यवसायलाई, त्यो अपमानजनक भयो भन्ने हाम्रो।
हजुर। हजुरको नाम र तपाईँ पनि व्यवसायी नै हुनुहुन्छ?
म व्यवसाय नै हो, म विगत तपाईँको 7 वर्ष अगाडिदेखि म घोपा क्याम्पमा म मेडिकल व्यवसायी विपिन लिम्बू म।
हस्, धन्यवाद। ल,
चलाउने सामानै नपाइसके पछाडि त ऊ त मर्ने भएन त।
बिमाले दिन्छ स्टिलहरू, केही त दिँदैन त।
कदेखि कहाँसम्म त हस्पिटलकै त्यो फार्मेसीले खुवाउनु सक्दै सक्दैन क्या।
सबै चोरै चोर छन् कि भित्र, त्यही भएर तपाईँहरूले प्रशासनलाई चाहिँ होइन तिमीहरू दबाई राख होइन, तिमीहरूकोमा सबै छ भने त हामी किन मेडिकल अगाडि
1000-1500 रुपियाँ प्रोजेक्ट र लेन्सेट दिँदैन तपाईँ।
जस्तो सुकै ठुलो दोकान होस् होइन त, कत्रो ठुलो फार्मेसी होस्, कदेखि कहाँसम्म दबाई पाउँदैनै पाउँदैन क्या, खोज्नै नै पर्छ।
कि भित्रबाट दिनुपर्छ सबै, सक्दैन नि बिमारले। बाहिरको चाहिन्छ चाहिन्छ
अब बाहिरको बन्द हुन्छ, अब
म अगाडि निस्के भयो, त्यसको पछाडि समात्यो,
तपाईँहरूको मान्छे पनि उता गइसक्यो?
गाडीमा हालिछ।
हजुर, गाडीबाट लगिसक्नु भयो सायद, तपाईँहरूको मान्छे पनि जानुभयो होला। उहाँ पनि स्टाफै हो, काम गर्नुहुन्थ्यो हो? उहाँ पनि मेडिकलमा काम गर्नुहुन्थ्यो? आफ्नै मेडिकल हो? ल, उहाँहरूको पनि त्यसरी व्यवसाय, मेडिकल व्यवसायहरूलाई चाहिँ लगिसकेको भन्ने कुराहरू आएको छ। ल दर्शक महानुभावहरू, यति बेला हामी यो ठ्याक्कै इलाका प्रहरी कार्यालय धरानमा छौँ। यहाँ चाहिँ हिजो भर्खरै र आज गरेर 2 दिनमा चाहिँ धरान गोपा क्याम्प परिसरमा रहेका मेडिकल व्यवसायी र मेडिकल व्यवसायी सँगसँगै उहाँहरूको स्टाफहरूलाई चाहिँ पक्रेर यहाँनिर ल्याइएको भन्ने कुराहरू उहाँहरूले जानकारी गराउनु भएको छ। र किन के कसरी भन्ने कुराहरू अहिले खुलिसकेको छैन र उहाँहरूले व्यवसायीको गुनासो चाहिँ के छ भने फार्मेसी अथवा मेडिकल व्यवसायीको गुनासो चाहिँ यहाँ चाहिँ बिना कारण त्यसरी चाहिँ बिचौलिया भनेर चाहिँ पक्रेर ल्याइएको भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। र धेरैजना चाहिँ आज मेडिकल व्यवसायीहरू चाहिँ यहाँ उपस्थित भएर चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ। यहाँको घटना चाहिँ के हो भन्ने कुराहरू उहाँहरूले बुझिराख्नु भएको छ। विषय के हो भन्ने कुराहरू चाहिँ उहाँहरूले यहाँ एक आपसमा छलफल गरिराख्नु भएको छ।